नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम कालिका विशेषमा हरेक दिन फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ र आज हामी कार्यक्रम कालिका विशेषमा केही फरक धार्मिक विषयवस्तुहरू तपाईँहरूमा आज जोड्न गइरहेका छौँ। भरतपुर 4 लङ्कु सानो यज्ञपुरी हरिकीर्तन चोकमा रहेको श्री हरिकीर्तन धार्मिक संस्था श्री लक्ष्मी वेङ्कटेश मन्दिरमा फागुनको 1 देखि 9 गतेसम्म 9 दिन श्रीमद् भागवत ज्ञान महायज्ञ हुँदैछ। यो महायज्ञ किन हुँदैछ, के को लागि हुँदैछ, यो महायज्ञमा के के कार्यक्रमहरू हुँदैछन्, यसको उद्देश्य के हो, आज हामी यो कुरा तपाईँहरूमा आज प्रश्न पार्नेछौँ। यसको लागि हामीसँग कुराकानीमा हुनुहुन्छ यज्ञ सम्पादन समितिका उपाध्यक्ष फुलनाथ न्युरे। उहाँसँग हामीले आज समग्र यो यज्ञको बारेमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
सुरुमा जुन तपाईँहरूले मन्दिरमा गर्न लाग्नु भएको 9 दिने श्रीमद् भागवत ज्ञान महायज्ञ छ, यो गर्नुको उद्देश्य के हो, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
यसको मूलतः कुरो 2061 सालमा यो मन्दिर 2037 सालदेखि स्थापना हुँदै आयो। हरिकीर्तन धार्मिक संस्थाको नामबाट चल्दै आयो। पछि लक्ष्मी वेङ्कटेश भगवान पनि त्यहाँ जोडिबक्सियो, जो हामीले बालाजी लक्ष्मी वेङ्कटेश भगवान भनेर जान्दछौँ। अब त्यसपछि 2000 श्री हरिकीर्तन धार्मिक संस्था श्री लक्ष्मी वेङ्कटेश मन्दिर 55 सालमा स्थापना भएपछि मतलब के उसको हाम्रो जुन भगवान मन्दिरको स्थापना, तर पहिला हरिकीर्तन धार्मिक संस्था थियो, त्यो संस्थामा कीर्तन शीर्तन हुन्थ्यो। पछि चाहिँ नि मन्दिर निर्माण भयो। मन्दिर निर्माण 55 सालमा भइसकेपछि 61 सालमा त्यहाँका श्रद्धेय अध्यक्ष अखण्ड हरिकीर्तन बाबा उमनाथ कण्डेलज्यूको सत्सङ्कल्पमा एक वर्ष हरिनाम सङ्कीर्तन सञ्चालन भयो। त्यो सञ्चालन हुँदाखेरि समाजमा रहनुभएका देशभित्रका र देश बाहिरबाट पनि त्यहाँ सहभागी हुने विभिन्न सङ्घ संस्थाबाट कीर्तन मण्डलीहरू त्यहाँ जोडिएर एक वर्षसम्म कीर्तन सञ्चालन भयो। त्यो एउटा आफैमा ऐतिहासिक थियो। त्यो हरिकीर्तन धार्मिक संस्थाले त्यो लक्ष्मी वेङ्कटेश मन्दिरले त्यो सञ्चालन गर्ने अवसर पायो र त्यसपछि विविध कार्यक्रमहरू मन्दिर तथा विशेष गरेर अध्यक्ष अखण्ड हरिकीर्तन बाबा को अध्यक्षतामै सत्सङ्कल्पमै देवघाटतिर धर्मशाला बनाउन लागि। जो देवघाटमा हरिकीर्तन वैदिक धर्मशाला भनेर अहिले सर्वविदितै छ र धेरै भक्त भागवतजीहरूले सेवा लिइरहेको अवस्था छ। त्यो निर्माणको क्रमले गर्दा त्यतिखेरको यज्ञमा जो एक वर्षसम्म लगाइएको अखण्ड हरिनाम सङ्कीर्तनको यज्ञमा सहभागी हुनुहुने तपाईँको कीर्तन मण्डलीहरूको सबैको नामाङ्कित एउटा स्तम्भ तयार गरिएको छ, स्मारक। त्यसलाई हामी अखण्ड हरि मतलब हरिनाम सङ्कीर्तन स्मारक भनेर अहिले नामाङ्कित गरिएको छ। त्यसको उद्घाटन गर्ने लक्ष्य पहिलो कुरा। दोस्रो कुरा त्यहाँ अतिथि जस्तै यो धार्मिक संस्थामा हरिकीर्तन धार्मिक संस्था लक्ष्मी वेङ्कटेश मन्दिरमा अतिथिहरू आउँदै गर्दा त्यहाँ बस्नको निमित्त एउटा उपयुक्त राम्रो सेवा अतिथि सेवा आश्रमको खाँचो थियो भवनको। त्यो भवन पनि हामीले त्यहाँ निर्माण गरेका छौँ। त्यो भवनको उद्घाटन गर्ने दुईटा लक्ष्य। र यसको विशेष गरेर हामीले हाम्रो आफ्ना लागि कति राम्रो खानपिनको व्यवस्था गरिन्छ, हाम्रो आफ्नो घरहरूको व्यवस्था गरिन्छ भने भगवानका निमित्त भोगरागका लागि त्यहाँ सधैँभरि चाहिँ नि भगवानलाई प्रसाद चाहिँ नि बनिराखोस् भनेर भक्तहरूले अक्षय कोषमा त्यो पैसाबाट हामीले माग्नु नपाइने, त्यसको ब्याजबाट त्यसलाई सञ्चालन होस् भन्नका निमित्त हाम्रो त्यो संस्थामा अक्षय कोष अभिवृद्धि गर्ने लक्ष्य हामीले लिएका छौँ। यसको शेष रकमबाट
सुरु भइसकेको छ अक्षय कोष?
सुरु भइसकेको छ भने केही रकम न्यून रकमहरू रहेको अवस्था छ।
अनि 9 दिनसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ हुँदाखेरि त्यहाँ के के कार्यक्रमहरू हुन्छन् यो पनि बताइदिनुहोस् न।
अब 9 दिनसम्म कार्यक्रम हुँदै गर्दाखेरि हाम्रो 1 गते हाम्रो कार्यक्रमको समुद्घाटन रहेको छ। अब त्यसपछि 2 गते हामीले चाहिँ मैले एउटा कार्यक्रम अनुसारै म भन्न चाहन्छु। हामी 2 गते व्रतबन्ध हजुरले सोधिसकेपछि अब यहाँ 2081 फागुन 1 गते शोभायात्रा यज्ञारम्भ एवं कथा प्रारम्भ हुनेछ। फाल्गुन 2 गते सामूहिक व्रतबन्ध, तुलादान एवं विविध दानहरू प्रत्येक दिन रहनेछ। फाल्गुन 5 गते एक वर्षीय अखण्ड हरिनाम सङ्कीर्तन स्मारक श्री कमलनयनाचार्य मुक्तिनाथ बाबाज्यूका करकमलबाट हामीले समुद्घाटनको कार्यक्रम त्यहाँ रहेको छ। यस्तै फाल्गुन 5 गते हरिकीर्तन धार्मिक संस्था श्री लक्ष्मी वेङ्कटेश मन्दिरको आचार्य महन्त पदमा संस्थापक अध्यक्ष अखण्ड हरिकीर्तन बाबा श्री उमनाथ कण्डेलज्यूलाई पट्टाभिषेकको कार्यक्रम हामीले राखिएको छ। यस्तै गरेर हाम्रो 5 गते
त्यो पट्टाभिषेक भन्नाले चाहिँ के हो खास, त्यो पनि बुझाइदिनुहोस् न।
पट्टाभिषेक भनेको जस्तै यो मन्दिर 37 सालदेखिबाट सुरुमा दुःख सुख सबै समाजसित जोड्याउने सरसल्लाह गर्नुदेखि लिएर संस्थापक अध्यक्षको रूपमा रहेर त्यो मन्दिरको लागि अहिलेसम्म पनि उहाँले अध्यक्ष जस्तो गरिमामय पदमा रहेर त्यो संस्थाको अभिवृद्धि श्रीवृद्धिको निमित्त दिलोद्यान मतलब आफ्नो पूर्ण जीवन आहुति गरिबक्सियो। जो त्यहाँ पूज्य बाबा अखण्ड हरि कीर्तन बाबा भनेर चिनिनुहुन्छ। त्यो मन्दिरमा महन्तको व्यवस्था थिएन, सबै व्यवस्था उहाँले गरिबक्सिएको थियो। तर अहिले समाजले आचार्यहरू सबैबाट एउटा त्यहाँको सञ्चालक समिति सबैबाट एउटा सल्लाह भएर बाबालाई यो संस्थाको महन्तको रूपमा विशेष विशेष चाहिँ नि पूज्य रूपमा महन्तको रूपमा चाहिँ नि अध्यक्ष त उहाँ होइबक्सिन्छ, तर एउटा महन्तको रूपमा आचार्यको रूपमा त्यहाँ चाहिँ घोषित गर्नका निमित्त पट्टा भनेको वस्त्र हो, जो पवित्र वस्त्र लगाएर उहाँलाई ओढाउने, च्यादर ओढाउने भने पनि जे भने पनि यसलाई संस्कृत भाषामा दोसल्ला ओढाउने भनेको सामान्य जस्तो भएको हुँदा पट्टाभिषेक भनेको त्यति बेला मात्रै यो संस्कृत भाषा हो, विद्वानहरूले बोलिने भाषा।
दोसल्ला ओढाउने भने जस्तै
पट्टाभिषेक भनेको त्यो त्यस्तै बेलामा जो चाहिँ मन्दिरको महन्त घोषित गर्ने बेलामा पट्टाभिषेक भनेर भन्ने गरिन्छ। त्यो एउटा हाम्रो वैदिक सनातन धर्ममा श्री सम्प्रदायमा। हजुर, पछि हजुरको हामी चाहिँ नि 5 गते यज्ञको जस्तै 5 गते अतिथि गृह यज्ञाचार्य श्री नारायणाचार्य टीकाराम ज्यूको करकमलबाट समुद्घाटन गरिने, समितिकै करकमलबाट गरिने हाम्रो लक्ष्य छ। र यज्ञको समापनमा करोडौँ दीप प्रज्वलन गरिने। पहिला पनि हामीले करोडौँ दीप प्रज्वलन गरिएको हो त्यो एक वर्ष।
यो दीप प्रज्वलनको प्रक्रिया चाहिँ के के हुन्छ?
दीप प्रज्वलनको प्रक्रिया अब हामीले जतिखेर एक वर्षको अखण्ड हरिनाम सङ्कीर्तन भयो 2061 सालमा, त्यतिखेर जोडिनुभएका सम्पूर्ण भक्तभाल सङ्घ संस्थाहरू धर्म प्राणहरूसँग हामीले निमन्त्रणा पठाइसकेका छौँ, पत्राचार गरिरहेका छौँ। उहाँहरूलाई ज्योति काटेर तपाईँहरूले काटेर त्यो ज्योति लिएर आउनुहोला भनेर हामीले भनेका छौँ र संस्थाले पनि अलिकति केही व्यवस्था गरेको छ। त्यसो गर्दाखेरि त्यो दीप प्रज्वलन त्यसरी गर्ने हामीले लक्ष्य लिएका छौँ।
जस्तै यो श्रीमद् भागवत ज्ञान महायज्ञ हुँदै गर्दाखेरि यसको दैनिकी चाहिँ कसरी हुन्छ? कथा सुन्न आउने मान्छे कति बेला आउने, दीप प्रज्वलन गर्न आउने, बत्ती लिएर आउने मान्छेहरू कति बेला आउने हुन्छ नि भगवान्लाई सम्झेर आउँदाखेरि, यो प्रक्रिया दैनिकी प्रक्रियाको बारेमा बताइदिनुहोस् न।
हजुर, मैले दैनिकी प्रक्रियाको विषयमा दैनिक नित्य कार्यक्रम हजुरको 5 बजेदेखि 7 बजेसम्म सुप्रभात सेवा, पञ्चसूक्त पाठ, आरती हाम्रो हुनेछ। त्यसपछि श्रीमद् भागवत पाठ पारायण बिहान 7 बजेदेखि 11 बजेसम्म श्रीमद् भागवत पाठ पारायण त्यहाँ सञ्चालन हुनेछ।
त्यो कतिजनाले गर्नुहुन्छ?
त्यहाँ पाठ पारायण अब विभिन्न किसिमका पाठ पारायण हुन्छ। विशेष गरी श्रीमद् भागवत महापुराणको चाहिँ नि पाठ पारायण एकजनाले गर्नुहुन्छ।
कथावाचक उपवाचक भन्ने हुन्छ नि पुराणमा त।
हुन्छ, पाठ पारायण भन्ने उपवाचकले पाठ पारायण गरिबक्सिन्छ। यसको चाहिँ प्रमुख वाचकको रूपमा त हाम्रो पूज्य डाक्टर चक्रपाणी आचार्य सुप्रसिद्ध युवा विद्वान पनि भइबक्सिन्छ। उहाँकै श्री मुखारविन्दबाट हाम्रो प्रमुख वाचकको रूपमा चाहिँ नि श्रीमद् भागवतका रसामृतहरू वर्षा हुने गर्छ।
जे होस् दिनको 1-2 बजेबाट चाहिँ कथा वाचन सुरु हुन्छ।
कथा वाचन चाहिँ नि हाम्रो 12 बजेदेखि 1 बजेदेखि 4 बजेसम्म हाम्रो श्रीमद् भागवतका कथाहरू पूज्य डाक्टर चक्रपाणी आचार्यज्यूका श्री मुखारविन्दबाट त्यहाँ चाहिँ प्रारम्भ हुन्छ।
9 दिनसम्म उहाँले नै वाचन गर्नुहुन्छ कथा कि बिचमा अरू परिवर्तन हुन्छ?
हजुर, होइन, 9 दिनसम्म उहाँबाट नै हुन्छ र बिचमा हामीले आचार्य अतिथिहरूको पनि हामीले चाहिने निमन्त्रणा गरिरहेका छौँ। उहाँहरूबाट पनि बिचमा केही समय थोरै पूज्य व्यासज्यूकै मतलब डाक्टर चक्रपाणी आचार्यज्यूको सरसल्लाहले त्यहाँ कतिखेर उपयुक्त हुन्छ त्यो अनुसारले समय मिलाएर हामीले फेरि आमन्त्रित आचार्यज्यूहरूलाई पनि हामी समय दिने भनेका छौँ।
अहिले त एउटा परिवेश कस्तो देखिया छ भने 9 दिन 10 दिन 1 महिनासम्मको पुराण लगाउने, तर फरक फरक व्यक्तिहरूलाई ल्याएर कथा वाचन गर्न लगाउने त्यस्तो पनि देखिया छ।
ज्यू ज्यू हजुर।
त्यस्तो केही छ कि भनेर सोधेको मैले।
त्यस्तो फरक फरक भन्दा पनि एउटा कुरो के छ भने कथा शुभारम्भ गरिसकेपछि सक्नुपर्छ, त्यसमा एउटा प्रमुख वाचकको रूपमा रहनुहुने आचार्यज्यूले त्यो पक्का पनि निश्चित रूपमा कसरी कथा भन्ने, कहाँ पुर्याउने, कहिले सक्ने भन्ने कुराहरू त चिन्तन उहाँ मेसोमा जान्छ।
एउटा मेसोमा जान्छ।
पूज्य हाम्रो प्रमुख वाचकज्यू डाक्टर चक्रपाणी आचार्यज्यूलाई नै भयो। तर बिचमा के त भन्दा अब जस्तै त्यो कार्यक्रमको सफलताको निमित्त शुभभाव प्रकट गर्नुहुने, शुभ मङ्गलाशासन राख्नुहुने आचार्यहरू, विद्वान, विशिष्टतम विद्वानहरूलाई समेट्नु नै पर्छ। त्यसो गर्दा केही समय त्यस्तो चाहिँ स्पेसलै नभए पनि हामीले बिचमा चाहिँ केही समय त्यसरी दिने विचार गरिएको छ।
जस्तै अब अक्षय कोष भनिसकेपछि अथवा त्यहाँ एउटा धार्मिक कार्यक्रममा आइसकेपछि दान दिनेहरू आफू खुसीले पनि दिने धेरै व्यक्तिहरू आउनुहुन्छ।
ज्यू हजुर
त्यो तपाईँहरूले पनि केही छुट्याउनु भएको छ? यदि तपाईँहरूले यतिसम्म दिनुभयो भने हामी तपाईँहरूको नाम शिलालेखमा लेख्छौँ अथवा वाचन गरेर सुनाउँछौँ, अहिले धेरै कुराहरू हुन्छ नि, त्यो के के छ क्राइटेरिया चाहिँ तपाईँहरूको?
हजुर। क्राइटेरिया हामीले यसलाई सानो एउटा क्राइटेरिया सञ्चालक हाम्रो यो यज्ञ सम्पादन समितिले तय गरेका छौँ। अक्षय कोष दाता भनेर 51,111 रुपियाँ प्रदान गर्नुहुनेलाई अक्षय कोष दाता भनेर हामीले सम्मान गर्ने, दोसल्ला सम्मानपत्र र शिला अभिलेख गर्ने। 1,01,111 रुपियाँ प्रदान गर्नुहुने दातालाई विशिष्ट अक्षय कोष दाता भनेर सम्मान गर्ने, उहाँलाई दोसल्ला सम्मानपत्र र दम्पति समेतको शिला अभिलेख गर्ने। अर्को छ 2,01,111 रुपियाँ प्रदान गर्नुहुने अति विशिष्ट अक्षय कोष दाता, उहाँलाई दोसल्ला सम्मान पत्र र एक पुस्ते शिला अभिलेख गर्ने। र यस्तै गरेर अक्षय कोष संरक्षक दाता भनेर उहाँले 5,01,111 प्रदान गर्नुभयो भने अक्षय कोष संरक्षक दाता दोसल्ला सम्मानपत्र र 2 पुस्ते शिला अभिलेख गर्ने। यस्तै गरी 10,01,111 प्रदान गर्नुहुने दातालाई अक्षय कोष प्रधान संरक्षक दाता भनेर दोसल्ला सम्मान पत्र र 3 पुस्ते शिला अभिलेख गरिने। र यसै गरेर यसरी दिनुहुनेको यसरी अभिलेख भए पनि अब फेरि भगवानको विशेष अर्चना त्यो दिनमा विशेष गरेर भगवान बालाजीको श्री लक्ष्मी वेङ्कटेश भगवानको अर्चना प्रत्येक शुक्रबार हुन त ऐपछि पनि हुन्छ, तर पनि विशेष गरेर लक्ष्मीको आह्वान र मनको इच्छा पूर्ण गराउन सक्ने शक्तिको रूपमा चाहिँ नि अहिले लक्ष्मी भेङ्कटेश भगवान हुनुहुन्छ कलियुगमा। त्यहाँ प्रत्येक शुक्रबार पूजा अर्चना भइरहन्छ। विशेष विदेश जाने र कोही चाहिँ नि कोही केही म यस्तो सङ्कल्प गरेको छु पूर्ण होस् भनेर त्यहाँ सङ्कल्प गर्ने, म नरिवल राखेर फुटालेर पूजा अर्चना गर्ने, त्यस्तो किसिमको त्यहाँ परम्परा चलिआएको छ।
जस्तै यो अक्षय कोषको कुरा गर्दाखेरि अहिले त जमाना डिजिटल भइसकेको छ, ब्याङ्किङ सिस्टममा गइसकेको छ।
हजुर,
तपाईँहरूले जस्तै दाताहरूले ब्याङ्किङ सिस्टमबाट चाहिँ म सहयोग गर्छु भन्न चाह्यो भने कुनै ब्याङ्कमा खाता खोलेर त्यो सिस्टममा चाहिँ जानुभएको छ कि छैन तपाईँहरू?
हामी गएका छौँ। हामीले दानदाताहरूलाई सजिलो होस् भन्नका लागि हामीले कुमारी ब्याङ्कमा यसको खाता गरिएको छ। हामीले कुमारी ब्याङ्क धर्मचोक शाखामा रहेको कुमारी ब्याङ्कमा यसले खाता खोलेको छ। HKDS यसको नाम राखिएको छ इङ्ग्लिसमा HKDS, र खाता नम्बर रहेको छ 20 70 24 60 34 30 000 1 यसको खाता नम्बर रहेको छ। यसमा सहयोग गर्न सक्नुहुनेछ। र हामीले यो निमन्त्रणा पत्रमा हामीले चाहिँ नि एउटा QR code पनि हामीले यसरी बनाएका छौँ।
यो क्युआर कोड त्यहाँ भागवत हुने ठाउँमा पनि राखिन्छ।
क्युआर कोड राखिन्छ अनि क्युआर कोडको मार्फतबाट पनि उहाँहरूले हामीलाई सिधै हरिकीर्तन धार्मिक संस्था यज्ञ सम्पादन समितिकै खातामा जाने र खातामै लगेर राख्छु भने पनि पाउने र त्यसको रेकर्डहरू सचिवालयमा र भोलि गएर संस्थामा पनि अत्यन्त पारदर्शी ढङ्गले राखिने हामीले।
विदेशमा हुनेले पनि सहयोग गर्न चाह्यो भने सजिलैसँग सहयोग गर्ने भयो दिवस होइन?
हजुर, हामीले लक्ष्य विदेशमा यहाँ किन भन्दा हरिकीर्तन धार्मिक संस्था श्री लक्ष्मी भेङ्कटेश मन्दिर भरतपुर 4 को यो अहिले अरू सरह हुँदा हुँदै पनि यसले एउटा ऐतिहासिक छल्याङ मारेको छ। किनकि यो एक वर्षे अखण्ड हरिनाम सङ्कीर्तन नेपालमा पहिलोचोटि जस्तो लाग्छ मलाई सार्वजनिक रूपमा। यसले त्यतिखेर जोडिनुभएका, स्थापनाकालदेखि जोडिनुभएका हाम्रा अभिभावकहरूले गर्नुभएको योगदान, उहाँका छोरा सन्ततिहरू होइन आज विदेशमा भएर पनि माया उत्तिकै गर्ने ती दाता दानवीरका सन्ततिहरू, सञ्चालक समितिका पूर्व सञ्चालक समितिका सन्ततिहरू अहिले देश विदेश बाहिर हुनुहुन्छ। बाहिर भएको कारणले उहाँहरूले अवश्य पनि यसको माध्यम लिएर सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
9 दिनसम्मको खर्च चाहिँ कति अनुमान गर्नुभएको छ? अब यो भागवतको 9 दिनको, त्योभन्दा अगाडि पनि अब आयोजना गर्दा त खर्च भइहाल्छ।
हजुर,
यो पुराणको समग्र भागवतको चाहिँ खर्च चाहिँ कति अनुमान गर्नुभएको छ? 9 दिनको मात्रै होइन, समग्र पुरै खर्च भनिदिनुहोस् न।
समग्र खर्च अब हामीले त्यहाँ चाहिँ हवन कुण्ड कुनै पनि अनुष्ठानमा कमी नहोस्, अनुष्ठान राम्रो भयो भने मात्रै हामीले गरेर हुने केही पनि होइन, हामी निमित्त हो।
भगवानको श्रद्धामा कमी नहोस्,
भगवानको श्रद्धामा, भगवानको निष्ठापूर्वक रूपमा त्यसमा अनुष्ठान चलोस् भन्ने विशेष अनि अखण्ड हरिकीर्तन बाबाज्यू र सञ्चालक समितिले त्यो ध्येय बोकेको छ, यज्ञ सम्पादन समितिले। त्यसो गर्दाखेरि हामीले अब त्यहाँ बनाउने कुरामा केही कुराहरू पनि कमी गरिएको छैन। हवनकुण्डदेखि लिएर यज्ञ मण्डप अनि कथा प्रवचन मण्डप, अब पाकशालादेखि लिएर हरेक चिजमा चाहिँ नि हामीले खर्च गर्दै आएका छौँ। र अर्को अब ब्राह्मण सम्भावना हुन्छ, अब यो सबै कुराहरू गर्दा अनुमानित 35-40 लाख रुपियाँ खर्च हुने अनुमानित नै त हो, अनुमानित 35-40 लाख रुपियाँ खर्च भयो।
त्यो त खर्च भइहाल्यो। अक्षय कोष पनि सुरु गरेपछि अक्षय कोषमा चाहिँ कति जति जम्मा गर्न सकियो भने पछि काम गर्न सजिलो हुन्छ भन्ने त्यो भाव लागेको छ त तपाईँहरूमा?
हजुर, अब एकदम महत्त्वपूर्ण कुरा राखिबक्सी हजुरले। यो हरिकीर्तन धार्मिक संस्था श्री लक्ष्मी भेङ्कटेश मन्दिर यो भरतपुर 4 मा सानो यज्ञपुरी लङ्कुमा अवस्थित छ। यसले समाजलाई एउटा सकारात्मक दिशातिर लानका लागि रूपान्तरणमा यो ठुलो योगदान गरिरहेको छ र यसले भविष्यमा हाम्रा सन्ततिहरूलाई पनि सत्मार्गतर्फ लयाओस्, विशेष गरी वैदिक सनातन धर्ममा यो परम्परा चलिरहोस्, हाम्रा आजको यो परिवेशमा जो धर्म संस्कृति सबै छोडेर हाम्रो वैदिक सनातन धर्म नै के हो र भन्ने जस्तो परिस्थिति भएको खण्डमा एउटा यसले एकदम राम्रो चाहिँ नि काम गरिरहेको छ हरिकीर्तन धार्मिक संस्थाले। यो संस्थामा अक्षय कोषका निमित्त मेरो आफ्नो र सञ्चालक समिति सबैको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि कम्तीमा 3 करोड रुपियाँ हामीले यसमा अक्षय कोषमा जम्मा गर्न सक्यौँ भने, 3 करोडभन्दा माथि सम्म सङ्कलन गर्न सक्यौँ भने भगवानको भोगराग र त्यहाँ आउने अतिथिहरू सबै कोही जाँदा पनि विमुखै जान नपरोस् र त्यहाँ आउँदाखेरि अतिथि सेवा भनेर बास बस्न पाइयोस्, प्रसाद लिन पाइयोस् र केही कुरा चाहिँ नि उसलाई आनन्द फिल होस्, मन थिर, मन्दिर जाँदा मन थिर होस्, उसलाई बाहिरको यो तनावपूर्ण वातावरणबाट त्यहाँ पुग्दाखेरि उसलाई खान बस्न आनन्द मिलोस् भन्नका निम्ति केही समय, जसरी अहिले आज 20औं वर्ष अखण्ड हरिनाम सङ्कीर्तन एक वर्ष चलेको पछि वास्तवमा चाहिँ भगवानका निमित्त हामीले केही गरिएको छैन। नियमित रूपमा वार्षिक रूपमा हुनपर्ने नियमित चाहिँ नि पूजा अर्चनाहरू चलिरहेका छन्, भगवानका ब्रह्मोत्सवहरू त चलेका छन्, तर पनि भगवानका निमित्त अहिले ठुला विभिन्न मठ मन्दिरहरूमा ठुला ठुला यज्ञहरू भएका छन्, तर 20 वर्षको लामो अन्तरालसम्म यो संस्थाले केही काम गरेको छैन। यसपालि भगवानकै निमित्त तपाईँहरूमा हामीले हात जोडिरहेका छौँ, सबैजनाहरू जुटेर यो 3 करोड जति भन्दा माथि पुर्याउन सकियो भने, कम्तीमा 3 करोड पुर्याउन सकियो भने भगवानको भोगराग चल्नेछ र आउने अतिथिहरू सबैलाई त्यहाँबाट सेवा मिल्नेछ भन्ने लक्ष्य छ।
अघि हामीले कार्यक्रमको सुरुवातमा कुरा गरेका थियौँ, श्री हरिनाम संकीर्तन स्मारकको उद्घाटन गर्ने तपाईँहरूको एउटा लक्ष्य अनि अर्को अतिथि सेवा भवनको उद्घाटन गर्ने भन्नु। यो उद्घाटन चाहिँ कसले गर्नुहुन्छ खासमा? अनि अर्को प्रश्न यसैमा जोडेँ मैले, अतिथि सेवा भवन चाहिँ कति कोठे छ, त्यहाँ कतिजना अतिथि चाहिँ लगभग आनन्द तरिकाले चाहिँ बस्न सक्नुहुन्छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस्। र यो भवन बनाउँदा कति खर्च लागेको छ? तीनवटा प्रश्न भयो।
अब तीनवटा प्रश्न भयो हजुरले। सर्वप्रथम त हाम्रो जुन 61 सालमा हरिनाम सङ्कीर्तन, अखण्ड हरिनाम सङ्कीर्तन एक वर्ष सञ्चालन गरियो, त्यतिखेर सहभागी हुनुभएका सम्पूर्ण भक्त भागवत सङ्घ संस्थाहरूको नामाङ्कित गरिएर त्यो स्मारक जुन स्तम्भ बनाइएको छ, त्यो स्तम्भको समुद्घाटन हाम्रो मुक्तिनाथ बाबा अनन्त श्री विभूषित कमलनयनाचार्य स्वामीजीका करकमलबाट गरिने भएका छौँ।
यो चाहिँ कति गते हुन्छ?
यो 5 गते र 5 गते नै फेरि जुन अतिथि भवन हामीले भनेका छौँ, जो यो यज्ञका यज्ञ आचार्य भइबक्सिन्छ, यज्ञाचार्य पर्वत नाङ्लिबाङ शालिग्रामाचार्य अत्यन्तै पूज्य परम पूज्य हुनुहुन्छ। उहाँ वैकुण्ठवास भइबक्सियो, उहाँका कृपापात्र हुनुहुन्छ। उहाँ अहिले हाम्रो यज्ञका यज्ञाचार्य श्री स्वामी श्री 1008 स्वामी नारायणाचार्य टिकाराम गुरु भनेर लोकमा प्रसिद्ध भइबक्सिन्छ। उहाँका करकमलबाट अतिथि सेवा भवन, यो भवनको उद्घाटन गर्ने हामीले लक्ष्य लिएका छौँ, मतलब गर्ने भनेका छौँ। र यस्तै गरेर अर्को के भनेपछि हजुरले?
अतिथि भवनमा चाहिँ कतिजना अट्नुहुन्छ आरामदायी तरिकाले बस्नको लागि र यसको खर्च कति भयो तपाईँले सुरुमा बनाउँदाखेरि?
सुरुमा अब यो यसको करिब करिब 1 करोड केही आसपासमा खर्च भएको अनुमानित र यसमा हामीले अहिले 100 जना सम्म अतिथिहरूलाई त्यहाँ चाहिँ आवासको व्यवस्था गर्न सक्छौँ। सहजै रूपमा गरे पनि हामीले 75 जनालाई आरामसित राख्न सक्छौँ। अब घन्छ मन्छ बसौँ भन्ने हो भने धेरै दुःख नभइकन बस्न सकिने 100 जनासम्मलाई सेवा गर्न सक्छौँ।
जस्तै यो श्रीमद् भागवतको चाहिँ एउटा प्रमुख आकर्षक छ सामूहिक व्रतबन्ध।
हजुर
सामूहिक व्रतबन्ध कसैको छोराको व्रतबन्ध गर्नु छ भने त्यहाँ कसरी सम्पर्क गर्ने, कति बजेसम्म आइपुग्ने, यसको प्रक्रिया के छ, के के लिएर आउने सामानहरू, सामान तपाईँहरूले जुटाउने हो कि परिवारले लिएर आउने हो कि, यो क्लियर बनाइदिनुहोस्।
हजुर हजुर, धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हजुरले गरिदिइबक्सियो। यो कार्यक्रम हुँदै गर्दा समाजमा व्रतबन्ध गर्दा मेरो घरमा साँघुरो छ, मैले सबै कुरा जुटाउन गाह्रो छ, यस्तो के गर्ने होला कसो गर्ने होला, छोटो समयमा यो गर्न इच्छा लागेको थियो
घर फराकिलै भए पनि कसैलाई चाहिँ मन्दिरमा गएरै गर्न मन हुन्छ है,
गर्न। हजुर हजुर, घर फराकिलै भए पनि त्यहाँनिर चाहिँ नि सबैको भगवान्कै ठाउँमा पुगेर गरौँ भन्ने धारणा समाजमा भइरहेको हुन्छ।
भगवानको पाउमा पुगेर
त्यसो गर्दाखेरि त्यस्ता महानुभावहरूलाई, धर्मानुरागीहरूलाई हामीले के भनेका छौँ भने जस्तै 2 गते भन्दा पूर्व, आज भोलि पर्सि भन्दा मतलब 2 गतेभन्दा अगाडि नै उहाँहरू हामीसित सम्पर्कमा रहन पर्यो र त्यसमा यज्ञमा एकजना पण्डितले एउटा यज्ञभित्र सबैलाई चाहिँ नि विधिवत रूपमा राखेर बटुकहरूलाई राखेर त्यहाँको प्रक्रिया पण्डितले गर्नुहुन्छ। सबैले एकैचोटि जस्तै गणेशमा दुबो चढाउनुहोस् भनेर भन्नुभयो भने सबैले एकैचोटि चढाउनुहुन्छ। सामूहिक भनेको त्यो भयो, सबैले एकैचोटि गर्दै जाने, एकजना पण्डितले त्यो गर्नुहुन्छ। त्यसका निमित्त उहाँहरूले मैले यसमा सम्पर्क नम्बर हामीले राखिएको छ। सम्पर्क नम्बर छ हाम्रो यज्ञ सम्पादन समितिको संयोजक हुनुहुन्छ समाजसेवी आदरणीय व्यक्तित्व टिकाराम कणेलज्यू। उहाँको 98 450 52 981 नम्बर रहेको छ। मेरो म उपसंयोजक 98 550 61 723 रहेको छ। यस्तै गरेर 98 453 22 372, 98 452 063 39, 98 550 50 376, 98 550 56 923। यसमा सम्पर्क गरेर हामीसित सिधा सम्पर्क गर्न सक्नुहुनेछ। अब उहाँहरूसित कस्तो अवस्था छ, केही पनि छैन मसित, मलाई छोराको व्रतबन्ध गर्न मन लाह, मसित केही पनि छैन, म त्यहाँ मात्रै आउने हो भने पनि हामी त्यस्तोलाई पनि व्यवस्था गर्छौँ होइन। नत्र भने एउटा केही निश्चित रकम त्यहाँ चाहिँ नि न्यूनतम केही रकमहरू चाहिँ नि सहयोग गरेर एउटा सञ्चालक समितिले तय गरेको छ। म सञ्चालक समिति, यज्ञ सम्पादन समितिले त्यो समितिले तय गरे अनुसार हामीले चाहिँ नि उहाँहरूको व्रतबन्ध गर्छौँ। खासै
पैसा बुझाएपछि सामान चाहिँ तपाईँहरूसँग त्यहीँ हुन्छ।
हुन्छ, सामान त्यहीँ हुन्छ, त्यो पनि व्यवस्था गरौँला। तर सामान जति उहाँहरूले ल्याएर आएर उहाँहरूले त्यहाँ गर्न नै सक्नुहुन्छ, आफै ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई अहिले। किन भन्दा त्यहाँ यो होला ऊ नहोला, प्रश्न मैले भन्नुपर्दा सामान सहित कसैलाई अप्ठ्यारो परेर मैले सकिनँ यस्तो भयो भन्ने कुरो भयो भने त्यसको लागि चाहिँ हामीले गर्छौँ। हामी एउटा धार्मिक क्षेत्रमै हिँड्दै गरेको मान्छेले हुँदाखेरि त्यो अभाव खड्किन चाहिँ हामीले दिँदैनौँ। तर आफ्नो सामानको व्यवस्था, पूजा विधिहरू सबै चाहिँ नि लिएर आइबक्सियो भने अवश्य पनि त्यहाँ सजिलो हुन्छ।
अब अन्तिममा फुलनाथजी, यदि ठुलो कार्यक्रम गर्दै भागवत महायज्ञ 9 दिनसम्म गर्दै हुनुहुन्छ, हामीले यो महायज्ञको समग्र विषयवस्तु त उठायौँ, केही कुराहरू मैले सोध्न छुटेको, त्यो भागवतका आकर्षकहरू, त्यहाँ तपाईँहरूको उद्देश्यहरू केही छन् भने अन्तिममा राख्न सक्नुहुन्छ।
हजुर हजुर, उठायो। धन्यवाद। अब विशेष गरेर यो अखण्ड हरिकीर्तन बाबा उमानाथ कण्डेलज्यू संस्थापक अध्यक्ष 2037 सालदेखि हालसम्म संस्थापक अध्यक्ष भएर यो मन्दिर सञ्चालन उहाँकै अध्यक्षतामा मन्दिर सञ्चालन भएर आए तापनि यो संस्थालाई समाजका धेरै विभिन्न सम्प्रदायमा रहनुभएका धर्मप्राण महानुभावहरूले सहयोग गर्दै आएको, माया गर्दै आएको संस्था भएको र अहिले 61 सालको हरिनाम सङ्कीर्तन, अखण्ड हरिनाम सङ्कीर्तन जुन एक वर्ष चल्यो, त्यसको त्यतिखेर चलेको त्यो ऐतिहासिक कार्यक्रमको स्तम्भ, कीर्तन स्तम्भ जुन उद्घाटन भएको छ, यसमा त्यतिखेरका सङ्घ संस्था, त्यतिखेर चाहिँ कीर्तनमा जोडिनुभएका सम्पूर्णलाई म पत्रचार त हामीले गरेका छौँ। म यही माध्यमबाट नमन र निमन्त्रणा गर्न चाहन्छु यज्ञ सम्पादन समितिको उपाध्यक्षको हैसियतले, किनकि एकचोटि भए पनि तपाईँहरू कोही हुनुहोला, कोही चाहिँ नि अब लामो समय भएको हुनाले नहुनुहोला, तर पनि तपाईँहरूको परिवारबाट एकचोटि आएर 5 गते, 1 गतेदेखि 9 गतेभित्र र विशेष गरेर 5 गतेको दिनमा त्यहाँको त्यो कीर्तन स्मारक को उद्घाटन रहेको हुँदा तपाईँहरूलाई आइदिन म विनम्र अनुरोध गर्छु यसमा सबैलाई। र अर्को कुरा, यो कार्यक्रमको एउटा ऐतिहासिक कार्यक्रम हो। हामीले भगवान्लाई सधैँभरि, जस्तै एक दिन सम्झिँदा कार्यव्यस्तताले सबै कुराहरू हामीले सम्झन सक्दैनौँ, पूजाआजा गर्न सक्दैनौँ, तर के हो त भन्दा मैले मेरो कार्यव्यस्तताले भगवान्लाई सम्झन नसके पनि यो अक्षय कोषका निमित्त मैले केही न केही गर्नुपर्छ भन्ने यो अवसर पनि एउटा ठुलो अवसर हो। यो अवसरमा तपाईँहरूले चाहिँ नि यहाँ आएर सहयोग गरेर सधैँभरि सप्ताह लाए जस्तो आफूले दिएको दान पुण्यबाट त्यो चिज नमासिकन त्यसबाट निक्लेको ब्याजबाट त्यो मन्दिरमा भोगराग चल्ने भगवान्का निमित्त भनेको यहाँभन्दा ठुलो पुण्य अर्को के हुन सक्छ? जुन कारणले भगवान्का निमित्त गरिएका यस्ता दिव्य कार्यक्रममा सहभागी हुँदा आफ्नो जीवन धन्य हुने गर्छ। पूर्वज पितृहरूले पनि तपाईँको चाहिँ के त भन्दा मेरो सन्ततिले आज बहुत राम्रो काम गर्यो भनेर खुसी हुने गर्छन् र आशीर्वाद दिने गर्छन् आफ्नो सन्ततिलाई। र अर्को कुरा, आफ्ना सन्ततिहरू नि सत्मार्गमा वैदिक सनातन धर्मको प्रवर्तन गर्ने, वैदिक सनातन धर्मको रक्षा गर्ने र त्यसका अनुयायी भएर अगाडि बढ्ने प्रेरणा मिल्छ। यस्तो काममा सम्पूर्ण भक्त भागवतहरूलाई चाहिँ सहभागी भइदिन म अनुरोध गर्छु। त्यसैको साथसाथमा हाम्रो यज्ञाचार्यबाट चाहिँ नि हाम्रो अतिथि सेवा भवनको उद्घाटन रहेको छ। यो पनि के हो त भन्दा स्थानीय तहबाटै त्यहाँ चाहिँ सहयोग भएर त्यो भवन निर्माण भएको हो। यसमा अहिले हामीले सरकारसँग पनि, मेयर साहबसँग नि वारवार गरेका छौँ, माथिको त्यो ट्रस लगाउने काममा केही सहयोग गर्ने आश्वासन उहाँले दिइबक्सिएको छ। त्यसो गर्दाखेरि सबैलाई हामीले जस्तै प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख जिल्ला प्रशासन कार्यालय, एसपी साहब कार्यालयमा होइन, अनि त्यसपछि गएर चितवनका लब्ध प्रतिष्ठित महानुभावहरू, वडाध्यक्षदेखि लिएर हरेक मान्छेहरूलाई हामीले पत्रचारहरू गरिसकेका छौँ। विशेष विशेष सम्पूर्ण भक्त भागवतजीहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ सबैलाई एकचोटि भए यो किन भन्दा कलौ केशव कीर्तनात् भन्दा के यो के भन्दा सामान्य होला, तर कलियुगमा कीर्तनकै माध्यमबाट हाम्रो गति मुक्ति प्राप्त हुनेछ। आखिर यो धरतीमा जन्मिसकेपछि त निश्चित रूपमा जानु छ होइन, तर त्यो राम्रो काम गरेर जानु छ र यस्ता कार्यक्रममा गरेको चिज नै यो धरतीमा रहेको ब्याङ्क होइन, माथिको ब्याङ्कमा राख्नका निमित्त यहाँ उपस्थित भएर हामी सबैको कल्याण होस् भन्ने धारणा हाम्रो समितिले लिएको छ, यो हरिकीर्तन धार्मिक संस्थाले लिएको छ। त्यसो गर्दा सबैलाई आइदिनको लागि र यो व्रतबन्ध गर्न र जस्तै अर्चनाको कुरा रहेको छ, त्यसमा शुक्रबार शुक्रबार मात्रै नभएर त्यो जुन एउटा चाहिँ नि 1 गतेदेखि 9 गतेसम्म पर्यन्त सञ्चालन हुने यो महायज्ञमा भगवानको अर्चना गर्छु भनेर त्यो अर्चना आफ्ना चाहिँ नि इच्छाका कामना भगवत सेवामा मेरो मन लागोस्, मेरा सन्ततिको चाहिँ नि राम्रो होस्, मेरा पूर्वज पितृहरू शान्ति हुन् भनेर चाहिँ नि भगवानमा आराधना गर्ने दिनकै हामीले चाहिँ नि त्यो व्यवस्था मिलाइएको छ। व्रतबन्ध आदिदेखि लिएर तुलादानदेखि लिएर हरेक चिजमा यदि त्यहाँका धर्मप्राण महानुभावहरूलाई के चिजमा अप्ठ्यारो छ, म आफू एउटा हरिकीर्तन वैदिक धर्मशालाको र यस क्षेत्रमा हिँड्न लागेको 20औं 30औं वर्षसम्म गुरु आचार्य सामाजिक रूपान्तरणको लागि विशेष गरेर वैदिक सनातन धर्मको रक्षा प्रवर्धनका निमित्त हामी लागेर हिँडिरहेका छौँ। यसका निमित्त हामीले स्वतः चाहिँ नि भक्तहरूको सेवामा कहाँनिर के भएको छ त्यो कुरा समाधान प्रत्यक्ष मैले अघि नै नम्बर भनिसकेँ, त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने हामी त्यसलाई चाहिँ जो समाधान गरेर सेवामा अवश्य पनि हजुरहरूलाई सेवा गरिनेछ, सेवा गर्ने मौका हजुरहरूले दिनुहुनेछ, त्यहाँ उपस्थित गर्नुहुनेछ र यो यज्ञ पुरुष भगवानले रचित गरेको श्री लक्ष्मी वेङ्कटेश भगवानको यो कैङ्कर्यमा तपाईँहरूको उपस्थिति रहनेछ भन्दै हाम्रो यज्ञ सम्पादन समितिको उपाध्यक्षको हैसियतले र सम्पूर्ण हरिकीर्तन धार्मिक संस्था तथा यज्ञ सम्पादन समितिको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछौँ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो श्री हरिकीर्तन धार्मिक संस्था श्री लक्ष्मी वेङ्कटेश मन्दिर, जुन भरतपुर 4 लङ्कुमा रहेको छ र यहाँ फागुन 1 गतेदेखि 9 गतेसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ हुँदैछ। यो महायज्ञका यज्ञ सम्पादन समितिका उपाध्यक्ष फुलनाथ न्युरे हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले यो भागवतका मुख्य उद्देश्यहरू र कार्यक्रममा के के कार्यक्रमहरू हुँदैछन् 9 दिनमा यो आदि कुराहरूबारे जानकारी लिएका छौँ। पक्कै पनि तपाईँहरू पनि एकपटक यो श्रीमद् भागवत महायज्ञमा पुग्नुहुनेछ, कथा सुन्नुहुनेछ भन्ने आशा हामीले पनि व्यक्त गरेका छौँ। र क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।